बड्डा झरो सडाउन लाइया भोलि साउने सक्रान्तिको रौँ आउने।
तब बड्डियो भोलि साउने सक्रान्ति भइगै छ यार। साउने सक्रान्तिको बर्दीको लुतो पुतो फालौँला, रोग्याउरो हटाउँला अनि झरो छड्यालौँ भोलि भनेर अनि छड्याउनु लाग्यौँ यार। अब हिन्दूहरूले मान्दै आएको चाडपर्व हेर बड्डियो, अनि लुतो पुतो फाल्ने भोलि भइगयो। त्यही भएर अनि झरोहरू छर्याउँ, भोलि लुतो पुतो फालौँला भनेर छर्याउँ लाग्यौँ यार।
अनि लुतो पुतो रोब्याएर जान्छ है, लुतो फाल्ने हो भने के गर्ने?
अब पहिलेदेखि गरिन आयो यार, बाबुबाजेदेखि गरी आयो चलन यार बड्डी। अनि रोग ब्याउरो जान्छ, लुतो पुतो कहाँ जान्छ अनि भनिकन यो पहिलेदेखि गरिन आयो चलन चल्तोलाई हामीले रीतिथितिलाई मान्नुपर्छ हेर बड्डी। अब हुन त कालो साउन भन्नाछन्, अब उहिलेदेखि गरिन आयो, बाबुबाजेले गरिन आयो यो चलन।
उहिले चाहिँ अनि गरे रीतिथिति मान्थ्यो अनि
चलनलाई मान्नुपर्छ, हाम्रो संस्कारलाई मान्नुपर्छ, रीतिलाई मान्नुपर्छ। अनि त्यही भइकन हामीले पनि अनि भोलि लुतो पुतो फालौँला अनि झरोहरो छड्यालौँ भोलि, अनि कामले फुर्सद नहुने यार बड्डी।
त्यो मेघ आउँछ आउँदै
आउँदै त्यहाँ त मेघ छिटो परिजाने अनि बेलै गर्दैन, अनि त्यही भएर झरो छड्यालौँ भनेका छौँ। सम्पूर्ण हाम्रो देशमा बहिने विदेशमा बहिने हाम्रा नेपाली दाजुभाइलाई शुभकामना आउँदै गरेको भोलि साउने सङ्क्रान्तिको हाम्रो बड्डाबड्डीको तर्फबाट शुभकामना छ सबैलाई।
होइन। हाम्रो तर्फबाट सबैलाई शुभकामना कामना सबैलाई
आउँदै गरेको भोलिको तिहार सबैले जहाँ हुनुहुन्छ त्यहीँ खुसी भएर मान्नुहोला।
मान्नु होला। अब हामी पनि मानौँला, तपाईँहरू पनि मान्नु होला अनि रमाइलो गर्नु होला, हामी पनि रमाइलो गरौँला।
विशेष गरी त हाम्रो हिन्दू मान्नेहरूलाई यो चाडको विशेष गरी अब मान्ने हुन्छ। विशेष गरी हिन्दू संस्कार मान्ने परम्परा पहिलेदेखि मान्नेहरूलाई यो तिहारको विशेष विशेष गरी नै रमाइलो गर्ने हाम्रो सिद्धान्त छ बद्दी। त्यही भइन गरौँला भन्छौँ।
त्यही भए त भयो बड्डौ
अनि सबैलाई हाम्रो शुभकामना छ त।
आउन छ भोलि मान्नु।
सबैले भोलि साउने सक्रान्ति राँको बालिन झलाट एकदम झलमल्ल पारिन खुसीसँग मनाउनु होला, हामी पनि मनाउला हुन्छ त है।
अलि झला जताकतै अनि राखिन झलाट बनाउनु।